त्यो ठुलो खैरेमा मेरो अलिकति जग्गा छ, म 3 कट्ठा जग्गा पुण्य कामको लागि दान दिन तयार छु सिंहन साख्वाको लागि, यदि हुन्छ भने।
कति साह्रो रमाइलो अरे। के हो नाम तिम्रो चाहिँ?
हामीलाई 3 सिटे 7 सिटे भन्ने खुब विरोध आउँछ होइन, हाम्रो फेसबुक म्यासेज टिकटकतिर त हामी गाली सहन बानी परिसकेका छौँ, तर जहिल्यै पनि एउटा गालीले हजारौँ ताली कमाउँछ भन्ने कुरा कहिले पनि नबिर्सिनु होला।
हामी आजबाट काम सुरु गर्दैछौँ। यसको सम्पूर्ण डिपिआर गर्नलाई चाहिँ अलिकति ढिलो भएको हुनाले अझै हामी केही समय लाग्नेछ।
एउटा 3D देख्नु भएको थियो, त्यो भनेको हामीले फाइनल होइन, त्यो त धेरैजना झुकिनु भएको छ।
यो मिडिया मार्फत गलत मेसेज नजाओस्, अरूले फेरि यो गलत नभन्नुन्, तपाईँले त लगाइहाल्नुहुन्छ फेरि ठ्याक्कै अहिले।
सुम्निमा पारुहाङ प्रतिमा निर्माण आज साउन 2 गतेबाट सुरु भएको अवस्था। यसरी चाहिँ श्रमदाताहरू चाहिँ
सबैले जोडले भन्नुहोस् देशलाई सम्झेर, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद, धन्यवाद।
हाम्रो माननीय अम्बिका सङ्ग्रौला खड्का मेमले चाहिँ यहाँ हाम्रो सुम्निमा पारुहाङलाई चाहिँ सहयोग हस्तान्तरण गरेछ। सुम्निमा पारुहाङको हाम्रो कोषाध्यक्ष दत्त मामा आइदिनु छिटो, यो कार्यक्रम यहीँ गरिदिइहालौँ क्या छिटो, अहिले फेरि छिटो तपाईँ त आउनु म्याम।
धरानमाथि चिन्डे डाँडा हरियो हुँदैछ, धरानमाथि चिन्डे डाँडा हरियो हुँदैछ,
आज मेरो साइला कहाँ हरायो?
बासा बन्दैछ, हर्का स्याम्पाङ मानिनेको अभियान चल्दैछ, सहयोग र श्रमदानको आगो बल्दैछ।
कहाँ गयो?
पूर्व हेर्दा दन्तकाली बुढा सुक पिण्डेश्वर, पश्चिम विष्णु पादुका पालनकर्ता परमेश्वर, उत्तर हरियो डाँडा काँडा, दक्षिण धरान बजार, 3 कोषमाथि चिन्डे डाँडा सबको परियो नजर।
जय माटो, जय देश, जय श्रमदान, जय श्रमदाता, जय श्रम संस्कृति पार्टी, जय श्रमदाता। सम्पूर्णमा हार्दिक नमस्कार। सम्पूर्ण हाम्रो माटोलाई माया गर्ने शुभचिन्तकहरूमा मेरो शिर झुकाएर हार्दिक नमन टक्र्याउन चाहन्छु।
हाम्रो 13को अगुवा श्रमदाता हुनुहुन्छ काजीमान दाई, उहाँलाई विशेष उच्च सम्मान। मलाई धेरै भाषण गर्न आउँदैन, सभा सम्मेलन हामी बहस पैरवी भन्दा नि हामी काम गर्ने मान्छे, हामी गफ गर्दैनौँ, काम गर्छौँ। हामी गफ गर्ने मान्छे छौँ। वाक्क दिक्क भएर हामीले श्रम संस्कृति पार्टीको हामीले उत्पत्ति भएको छ। श्रम संस्कृति पार्टी गफ गर्ने पार्टी होइन, काम गर्ने पार्टी हो। हामीले श्रमदान गरेर विश्व कीर्तिमान कायम गरिसकेका छौँ। यसको श्रेय हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षजी हुनुहुन्छ, उहाँलाई फेरि पनि नमन, उच्च धन्यवाद। हामीलाई आजको यो दिनसम्म ल्याएर चाहिँ विश्वभरका श्रमदातालाई एकजुट बनाएर विश्वभरका नेपालीहरूलाई एउटा जातको कारणले, धर्मको कारणले, पार्टीको कारणले फुटाएर एउटा फुटेको समाजलाई जुटाउनु हुने, एउटा फुटेको समाजलाई चाहिँ एउटा मन फुटेको विभाजित भएको मनलाई चाहिँ एकीकरण गरेर तन मन धनलाई चाहिँ एक साथमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै हामीलाई एउटा फुलको थुङ्गा एउटा माला जस्तो बनाएर यस एउटा आँगनमा उभ्याउनु हुनुभएको छ। उहाँलाई धन्यवाद प्रकट गर्दै उहाँ हिजो नगर प्रमुख हुनुभन्दा 10 वर्ष अगाडिदेखि एकल लडाइँ गर्दै एउटा नेपालमा भएका हरेक विसङ्गति, विकृति, हत्या, हिंसा, आन्दोलन, सशस्त्र विद्रोह विरुद्ध आन्दोलन गर्दै आउनुहुने एकल आन्दोलनमा आउनुभएको छ। र उहाँ अहिले उहाँको साथमा हामी 3 करोड नेपाली र विश्वभरि श्रमदाता भइसकेका छौँ। खुसी लाग्छ। आज यो पवित्र भूमिमा उभिँदै गर्दा म पनि एउटा प्रतिनिधि सभा सदस्य भएको छु। एउटा हाम्रो श्रमदाताको टिमबाट, एउटा श्रम संस्कृति दिदीबहिनीको टिमबाट म गएको छु। हजुरहरूको साथमा सधैँ भइरहनेछु, चाहे जुनसुकै पद र प्रतिष्ठा, मान सम्मान जतिसुकै ठुलो पदमा गए पनि म तपाईँको साथमा रहन्छु। कहिल्यै पनि मबाट अनियमितता हुँदैन, कहिले पनि म मर्यादा पालन गरि नै रहनेछु। श्रम संस्कृतिको एउटा संस्कार बसालेर चाहिँ हामी अघि बढिरहेका छौँ। कहिल्यै पनि मबाट धोका हुने छैन। तपाईँ त माननीय हुनुभयो, तपाईँ त फोन उठाउनुहुन्न होला, म्यासेज उठाउनु हेर्नुहुन्न, तपाईँ फोन गर्दा फोन उठाउनुहुन्न भन्ने मलाई म्यासेजहरू आइरहेको छ। कति पनि विचलित नहुनु होला। हजारौँ वर्षसम्म जबसम्म मेरो स्वास्थ्यले साथ दिन्छ, जबसम्म म जीवित रहन्छु, जबसम्म मेरो दुईटा आँखा, दुईटा खुट्टा, दुईटा हात चल्नेछन्, तबसम्म यो श्रम संस्कृति पार्टीलाई जहिले पनि साथ र समर्थन गर्नेछु भन्दै साथ समर्थन गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्दै हामीलाई विरोधीहरूको मलाई अलिकति कुरा गर्नु मन पर्यो। हामीलाई 3 सिटे 7 सिटे भन्ने खुब विरोध आउँछ होइन हाम्रो फेसबुक म्यासेज टिकटकतिर, तर केही फरक पर्दैन। लाखौँ करोडौँ तालीका बावजुद दुईटा गालीले हामीलाई केही फरक पर्दैन। हामी गाली सहन बानी परिसकेका छौँ, तर जहिल्यै पनि एउटा गालीले हजारौँ ताली कमाउँछ भन्ने कुरा कहिले पनि नबिर्सिनु होला। हामी साथ समर्थन अगाडि हातेमालो गर्दै हामी अगाडि बढेका छौँ। हाम्रा पौरखी हातहरू, हाम्रा श्रमजीवी हातहरू कहिल्यै पनि नथाकुन्, कहिल्यै पनि पछि नहटुन् भन्दै यो पवित्र भूमिमा आज यसरी म उभिनु पाउँदा मलाई ज्यादै खुसी लागेको छ र मैले एउटा सानो सहयोग ल्याएको छु। अब म अलिकति टाढा छु, राजधानीको बसाइ छ मेरो। म ठुलो मान्छे चाहिँ बनिएको होइन है, सबैले त्यस्तो नसम्झिनु होला। मेरो घर यहीँ छ, आधी आधी धरान जति लिएर म काठमाडौँमा अहिले हालसालै बसिरहेको छु भक्तपुरतिर। कोही श्रमदाता काठमाडौँ आउनुभएको बेला मेरोमा आउनु होला, बस्नु होला, खाना बस्न निःशुल्क हुनेछ है। सबैलाई सम्झिन चाहे, सबैलाई नमस्कार। सबैलाई मैले यति नै भने। ल सबैजना दिदीबहिनी, सबैजना दाजुभाइ, देश विदेशमा छरिएर रहनुभएका दाजुभाइलाई मैले सम्झिन चाहेँ र मेरो सानो रकम मेरो स्वर्गीय मेरो ससुरा बुवा होमबहादुर खड्का र मेरो स्वयं बुवा स्वर्गीय अडिमर्दन सङ्ग्रौला, उहाँको नाममा चाहिँ मैले सुम्निमा पारोहाङ एउटा अध्यक्षज्यूले भने जस्तै मानव जातिको उहाँ प्रतीक हो, आस्थाको धरोहर हो। यो कुनै जातिको होइन, कुनै धर्मको होइन, कुनै पार्टीको होइन, यो ऐतिहासिक धरोहर हो। यहाँ जात धर्म र पार्टीको कुरै नगरौँ, हामी एक हौँ, मिलौँ, जुटौँ, उठौँ। र मैले 51,000 पैसा चाहिँ मैले सहयोग ल्याएको छु। सबैले मेरो यो सानो सहयोगलाई स्वीकार दिनुहोला भन्दै सानो भने हेराएका छु। जय जय धरान, जय श्रमदान, जय माटे, जय विश्वभरि रहनुभएका श्रमदाता हार्दिक नमन।
प्रतिमाको लागि हाम्रो अम्बिका माननीय अम्बिका खड्काज्यूले चाहिँ हाम्रो आदन दत्त मामालाई दिइसक्नु भएको छ। अब अलिकति हाम्रो डिजाइनर कोअर्डिनेटर गोपाल साहब र हाम्रो रोजन सरको के दुई शब्द छ के भने मूर्तिकार रोजन आर्ट सर एकछिन आइदिनु। रोजन सर
उपस्थित सबैजनालाई म मूर्तिकार रोजन राईको तर्फबाट नमन अनि स्वागत अनि धन्यवाद उपस्थित भइदिनु भएकोमा। आजबाट हामी काम सुरु गऱ्यौँ। हाम्रो सम्माननीय माननीय हर्क साम्पाङज्यूले धेरै कुरा राखिसक्नुभयो। उहाँले बोलेको कुराहरू सबै कुराहरू एकदम पर्फेक्ट छ। हामी आजको युग र आजको समाज हामी मिलेर यहाँसम्म आइसकेको छौँ। जति पनि हामी कति हामी दाजुभाइमा नमिलिरहेको कुरालाई पनि उहाँले मिलाउँदै लानुभएको छ। यो सुम्निमा पारुहाङ त्यस्तो हो कि पापा र आमाको एउटा स्वरूप भनौँ न, उहाँले हामीलाई सृष्टि दिनुभएको सृष्टिकर्ता भनेर पनि भनिसक्नुभयो। हामी आजबाट काम सुरु गर्दैछौँ। यसको सम्पूर्ण डिपिआर गर्नलाई चाहिँ अलिकति ढिलो भएको हुनाले अझै हामी केही समय लाग्नेछ। त्यसपछि यसको डिटेल प्रोजेक्ट हामी गरेर यहाँहरू सामु फेरि हामी एउटा प्रेस मिट गर्नेछौँ, यस्तो बन्नेछ उस्तो बन्नेछ भनेर। हामी पारस सर अनि विशेष गरी हाम्रो गोपाल सर हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी काम गरिरहेको छौँ। काम सुरु गऱ्यौँ भन्दै आज मेरो दुई शब्द यहीँ राखेँ, यति हो।
ल, हाम्रो मूर्तिकार रोजन सरले। एकछिन, एकछिन, एकछिन। ए साथी, एकछिन, एकछिन।
सबैलाई नमस्कार। म यो आजको प्रोजेक्टको कामको बारे र अब सुम्निमा पारुहाङको अभियान, यो प्रतिमा निर्माण अभियान चाहिँ कसरी सुरु हुँदैछ भन्ने बारे अलिकति इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु। र सबैभन्दा पहिला आजदेखि हाम्रो काम सुरु हुँदैछ। आज हाम्रो जेसिबीसँग हाम्रो ल्यान्डस्केपिङको काम हुन्छ। त्यो काम कसरी हुन्छ र के के गर्दैछ भन्ने एकैछिनमा बताएँ। र अब यो प्रोजेक्ट सुरु हुँदै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला माथिल्लो तहमा प्रतिष्ठान हुन्छ, सुम्निमा पारुहाङ प्रतिष्ठान। त्यसको मुनि तपाईँको निर्माण समिति हुन्छ। निर्माण समितिको दाहिनेपट्टि स्थानीय समिति हुन्छ र देब्रेपट्टि गुणस्तर समिति हुन्छ। गुणस्तर समिति भन्नाले यो प्रोजेक्ट काम ठिक छ कि छैन, क्वालिटीले चलेको छैन, उहाँहरूको पुरा अधिकार हुन्छ यहाँ कामको बारे हेर्ने। र त्यसको मुनि मात्र बल्ल हाम्रो टोली आइपुग्छ। हाम्रो टोलीमा अहिले हामी चारजना र आजबाट एकजना जोडिएर पाँचजना चाहिँ हामी डिपिआर टिम छौँ। डिपिआर टिममा हामीले चाहिँ धेरैभन्दा धेरै डिस्कसन गर्दै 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 गएर चाहिँ निचोडमा चाहिँ डिजाइन ल्याउने काम हो हाम्रो। र अस्ति तपाईँहरूले एउटा 3D देख्नु भएको थियो, त्यो भनेको हामीले फाइनल होइन, त्यो त धेरैजना झुकिनु भएको छ। त्यो भनेको चाहिँ तपाईँको हामीले यसरी चाहिँ सुरु गर्दैछौँ र यसरी सुरु गर्दै गर्दा संसारभरको हाम्रो दाजुभाइ दिदीबहिनीहरूले देख्दा चाहिँ कति राम्रो राम्रो कुराहरू आउँछ, सल्लाह आउँछ, त्यसले हामीलाई इन्सपायर गर्छ त्यो डिजाइनलाई अझ राम्रो कसरी गर्न सकिन्छ भनेर। आज पनि यहाँ दुई चारजना दाजुभाइहरूले भन्नुभयो, यति राम्रो राम्रो कुरा भन्नुभएको छ, होइन? त्यसले गर्दा चाहिँ डिपिआर हामी त्यसरी बनाउँछौँ। प्राइभेट प्रोजेक्टमा चाहिँ डिपिआर एकैचोटि निस्किन्छ, तर हाम्रो प्रोजेक्टमा चाहिँ के हो भन्दाखेरि हाम्रो संसारभरको दाजुभाइ दिदीबहिनीहरूले के हुँदैछ भन्ने कुरामा चाहिँ हामीले अपडेट दिनु हाम्रो दायित्व हो। त्यसले गर्दाखेरि चाहिँ काम कस्तो हुँदैछ, के हुँदैछ, कसरी हुँदैछ भन्ने कुरा चाहिँ हामी सानो सानो कुरा पनि देखाउँदै जाँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो तरिकाले काम गर्छौँ। त्यो तरिकाले काम गर्दा हामीलाई धेरै राम्रो ऊर्जा हुन्छ, आइडिया हुन्छ र अझै राम्रो गर्न सक्छौँ है। त्यो छ। र अब अर्को कुरा चाहिँ हाम्रो डिपिआर टोली को को हो त भनेर तपाईँलाई उत्सुकता हुन्छ होला। त्यसको एनाउन्समेन्ट पनि म केही दिनमा गर्दैछु, अनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसपछि तपाईँहरूले उहाँहरूसँग पनि इन्डिभिजुअली कुरा पनि गर्नु सक्नुहुन्छ, किनभने हामी जहिले पनि टिममा हुन्छौँ। र आजको कामको बारेमा, आज हामी एकदम धेरै छौँ, त्यही भएर हामी ठाउँ ठाउँमा बाँडिएर काम गर्छौँ र कामको रफ्तार अलिकति बिस्तारै नै जान्छ होला। आज हाम्रो दुईटा जेसिबी छ। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ हामी हाम्रो जता प्रतिमा बन्ने ठाउँ छ, त्यो ठाउँको जमिनलाई चाहिँ हामीले 100 फिट चौडामा ल्याउने प्लान छ र त्यो जमिन चाहिँ हामी झन्डै 5 फिट, अहिलेको प्लानमा 5 फिट चाहिँ हामी खार्दैछौँ, ल्यान्डस्केपिङ गर्दैछौँ। तर जमिन चाहिँ तपाईँको एकदमै लेसाइलो, माटो कम भएको कारणले गर्दाखेरि जमिनको पकड एकदम कमजोर छ। यहाँ धेरै भाइब्रेसन भयो भने जमिन भित्रभित्र विक हुँदै जान्छ, जुन हामीलाई पछिको लागि एकदम गाह्रो कुरा हो। त्यसले गर्दाखेरि जेसिबीले चाहिँ हरेकचोटिमा 6-6 इन्ची माटो खन्दै यता थुपार्छ। त्यो खनेको माटोलाई चाहिँ तपाईँहरूले मिलाउँदै मिलाउँदै जाने हो आज। अनि त्यसपछि तपाईँको हामी 5 फिटसम्म पुगेपछि चाहिँ त्यो बाँकी माटोलाई मिलाउँछौँ। त्यसपछि हामी अरू ल्यान्डस्केपिङमा लाग्छौँ। र सबैभन्दा पहिला आज तपाईँहरूले गर्नुपर्ने काम चाहिँ हाम्रो पर जुन भ्यू देख्ने ठाउँबाट लिएर चाहिँ यो अहिले पछाडिको ठाउँसम्मको झारहरू चाहिँ अहिले सुरुमा उखाल्दै उखाल्दै सुरु गरिहाल्नुपर्छ फैलिएर। त्यसपछि माटो आएपछि चाहिँ गैँती बेल्चाले मिलाउँदै मिलाउँदै लानुपर्छ। आजको हाम्रो काममा तपाईँको ओभरअल यो श्रमदानको ओभरअल लुक आफ्टर गर्ने, कोअर्डिनेट गर्ने हाम्रो दिनेश दाई हुनुहुन्छ।
अनि हाम्रो पब्लिक रिलेसन, यो काम गर्दै गर्दाखेरि पब्लिकको के असर पर्छ, के पर्छ, अथवा चाहिँ कुनै एउटा पब्लिक इस्युहरू कुरा आउँछ भने त्यसको लागि रेखदेख गर्ने हाम्रो प्रसादजी हुनुहुन्छ। र त्यस्तै गरेर हाम्रो आज जेसिबी चल्दाखेरि दुईवटा जेसिबीमा एउटा जेसिबीको कमान्डर दुर्गाजी हुनुहुन्छ र उहाँको टिम छ, अर्को जेसिबीको हाम्रो धन वनेमजी हुनुहुन्छ र उहाँको टिम छ, उहाँ आइसक्नु भएको छ अहिले। अनि त्यस्तै गरेर आजको ट्रान्सपोर्टेसन, श्रमदाताहरूलाई ओहोरदोहोर गराउनले ट्रान्सपोर्टेसनको लागि चाहिँ हाम्रो नवीनजी हुनुहुन्छ, नवीन राईजी, उहाँलाई नै तपाईँले ट्रान्सपोर्टेसन सोध्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको आज यो फिल्डमा हामी काम कसरी गर्छौँ त्यो टेक्निकल पाटोमा मलाई सहयोग गर्ने डमरजी आउनु भएको छ, हाम्रो दार्चुलाबाट सिधै यहाँ आउनु भएको छ, भन्नाले सिधै त होइन, जे होस् एक दुई दिन आराम गरेर आउनु भएको छ। अनि त्यस्तै गरेर हाम्रो यतापट्टि हेर्नुभयो भने हाम्रो श्रम दाताको दर्ता गर्ने ठाउँ छ। त्यो दर्ता गर्दा तपाईँहरूले एउटा नम्बर पाउनुहुन्छ, त्यो नम्बर तपाईँले सदैव राख्नुपर्ने हुन्छ र त्यही नम्बरको आधारमा अघि माननीय अध्यक्षज्यूले भने जस्तै तपाईँहरूको नाम, तपाईँले काम गरेको our record हुन्छ र त्यो अभिलेख पछिको लागि हामीले राखिन्छ। त्यही भएर श्रमदाताको त्यो छ। र यहाँ श्रमदान भिलेज चाँडै बन्दैछ, त्यसपछिको कुरा अर्को छ, त्यो बारे म तपाईँहरूलाई अपडेट गर्दै जान्छु। र हाम्रो श्रमदाता दर्ताको इन्चार्ज चाहिँ हाम्रो करुणजी हुनुहुन्छ, करुण भाइ, उहाँ हाम्रो टेक्निकल सेक्टरको पनि हुनुहुन्छ, IT सेक्टरको। अनि त्यसपछि औजार सामग्रीको बारेमा चाहिँ हाम्रो राजेश दाई हुनुहुन्छ। राजेश दाईले यहाँ त्यो सामानहरूको बारे अहिले रेखदेख गर्नुहुन्छ आजको लागि र भोलि पर्सि कसले कसरी गर्छ भन्ने कुरामा चाहिँ तपाईँलाई इन्फर्मेसन आइहाल्छ। पानी वितरणमा चाहिँ हाम्रो कोही पनि छैन, त्यसमा कोही भोलिन्टियर बस्नु सक्नुहुन्छ। त्यस्तै गरी आजको लागि हामीले यसरी काम छुट्याएको छौँ र तपाईँले कुन कुन सेक्टरमा के के इन्फर्मेसन चाहिन्छ, के के बुझ्नुपर्ने हुन्छ, त्यो कुराको लागि चाहिँ तपाईँले उहाँ सम्बन्धित मान्छेहरूलाई सोध्नु होला। र हाम्रो अरू जानकारी, केही जानकारी परेमा चाहिँ हाम्रो श्रमदाताको दर्ता गर्ने ठाउँमा गएर सोधिदिनु होला है। ल, अब यति भन्दै हामी काम सुरु गर्छौँ। सबैभन्दा पहिला हामी लहरै बसेर यो झारहरू अलिअलि फाँड्दै फाँड्दै आउँछौँ। सिस्नो पनि छ है यहाँ, फेरि झुक्किनुहुन्छ होला, सिस्नो पनि छ। अनि त्यसले गर्दा त्यसपछि जमिन पनि फाँड्ने काम हामी सुरु गर्दै गर्छौँ। अनि जमिनले माटो थुपारेपछि गैँती बेल्चाले सुरु गर्छौँ। र अलिकति हाम्रो माटो सेट भइसकेपछि चाहिँ यो तल्लोपट्टि, तल्लो किनारमा चाहिँ हामीले एउटा इन्टरसेप्टिङ ड्रेन भन्ने बनाउँछौँ। त्यो ड्रेन चाहिँ यहाँदेखि परसम्म नाली हुन्छ। त्यो नालीमा चाहिँ हाम्रो जति पनि पानी यहाँबाट बगेर जान्छ, माटो बगेर जान्छ, त्यसले चाहिँ समात्छ र पानी बराबर बाँडेर लान्छ। त्यो चाहिँ किन भन्दाखेरि हामीले यहाँ धेरै खन्दाखेरि चाहिँ के हुन्छ भने वरिपरि बस्ने स्थानीयहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ, किनभने पानीको बग्ने पाटो एकातिर ढल्किदियो भने उहाँहरूको घरको छेउछाउतिर ड्यामेज धेरै गरिदिन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ आज त्यो कुरा ड्रेन चाहिँ हाम्रो भेरी भेरी इम्पोर्टेन्ट छ। र ड्रेनको लागि कोही ड्रेनमा खनेर अनुभव हुनुहुन्छ, पानीको कुलो सार्न जान्नु भएको हुनुहुन्छ भने उहाँहरू चाहिँ अग्रज भएर अगाडि बढ्नु सक्नुहुन्छ है। र अब हामी काम सुरु गर्नुभन्दा अगाडि हाम्रो मैले यहाँ प्रसादजीलाई चाहिँ माइक हस्तान्तरण गरेँ।
Thank you हाम्रो डिजाइन कोअर्डिनेटर हाम्रो गोपाल साहबलाई। यो हाम्रो चाँदी कसको हराएको छ? ए साथीहरू सबै त्यस ध्यान दिउँ त। यो चाँदीको यो पाउजू कसको हराएको छ? हाम्रो नगर सचिवजीसँग लिनु होला। उहाँले सचिवजीलाई दिए। अब हाम्रो यो सुम्निमा पारुहाङ प्रतिष्ठानका उपाध्यक्ष तथा किराँत राई आँखाका सुनसरी जिल्ला अध्यक्ष हाम्रो राजेन्द्र दाजुलाई केही कुरा राखिदिन अनुरोध चाहन्छु। दाइ, मिडिया साथीहरू आइदिनु सबैजना।
धन्यवाद प्रसादजी। र सम्पूर्णलाई उपस्थित रहनुभएका श्रमदाता सुम्निमा पारुहाङ प्रतिमा निर्माण छिटोभन्दा छिटो सम्पन्न गर्न आतुर हुनुहुने स्वच्छ मनका धनी सम्पूर्ण श्रमदातालाई मेरो व्यक्तिगत तर्फबाट, सुम्निमा पारुहाङ प्रतिष्ठानको तर्फबाट, किराँत राई आँखा जिल्ला कार्य समितिको तर्फबाट सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी यहाँ सुम्निमा पारुहाङ प्रतिमाको निमित्त पहिलो श्रमदान गर्दैछौँ। म मिल्छ भने सुम्निमा पारुहाङ प्रतिमा निर्माणका अध्यक्षज्यूले माननीय हर्क साम्पाङ राईज्यूले उद्घोष गरिसक्नु भएको छ, सिलामसाकमा पार्क बनाउने कुनै दाता धरानभित्र हुनुहुन्छ, जग्गा किन्न सकिन्छ, त्यस्तो अवस्था छ भने ठिक छ, कुनै दाता हुनुहुन्छ भने, हुनुहुन्न भने यस्तैसम्म परेको जग्गा यहाँ अहिले तुवालोले छेकेको छ, त्यसलाई ठुलो खैरे भन्छ। त्यो ठुलो खैरेमा मेरो अलिकति जग्गा छ, म 3 कट्ठा जग्गा पुण्य कामको लागि दान दिन तयार छु सिलामसाकमाको लागि, यदि हुन्छ भने, हैन, त्यो ठाउँ स्वीकार्य छ भने मात्रै फेरि, हैन, तलै धरानको बजारभित्र कुनै सम्म ठाउँमा पाल पर्ने ठाउँमा छ भने ठिकै छ, त्यसमा पनि मेरो 50,000 रुपियाँ सहयोग गर्ने म मेरो व्यक्तिगत तर्फबाट सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ हामीले निर्माण गर्छौँ, निर्माण गर्दाखेरि यहाँ स्थानीय वासीहरू हुनुहुन्छ, जग्गा धनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी निर्माण समितिमा एउटा महिला एउटा पुरुष हामी राख्नेछौँ। स्थानीयहरूको साथ सहयोग बेगर यो पूर्ण हुँदैन। र मैले यहाँनिर एउटा जग्गा थियो 143 किता नम्बर, उहाँसँग संवाद भइरहेको थियो, म अन्तिममा दिन्छु, तर कसैले कुनै तर्फबाट केही भइहाल्छ कि भनेर निन्द्रा लागेन। र बिहान उठेर उहाँले दिन्छ दिन्छु जग्गा भन्नुभएको थियो, अन्तिममा 143 किता नम्बर। आज बिहान गएर उहाँहरूसँग पनि मैले कन्फर्म गरेँ, हामी सोमबार उहाँको काम सक्छौँ। उहाँसँग 143 किता, दुईवटा किता युकेमा हुनुहुन्छ यहाँभित्र, उहाँ चाहिँ जहिले आए पनि हामी पास गरिदिन्छौँ, तपाईँहरूले काम गर्नुहोस् ढुक्कको साथमा, मेरो यो चाहिँ प्रतिबद्धता हो भन्नुभएको छ, जसको नाम चाहिँ गुमान सिंह लिम्बू हुनुहुन्छ हैन। र यहाँनिर यो बाटो छ, यो 149 नम्बर किता, यो बाटो पनि नम्बरी जग्गा हो। याराना राई उहाँ हङकङ हुनुहुन्छ, उहाँसँग पनि हामीले पाइलो पछाउने काम गरिरहेका छौँ हैन। र मैले अस्पष्ट लिइरहेको छु, उहाँले पनि साथ सहयोग गर्नुहुन्छ दिने भन्ने कुरा आएको छ। त्यस्तै गर्दाखेरि अब एउटा यहाँ किता 135 नम्बर किता हुन्छ, उहाँ विदेशमा हुनुहुन्छ हैन, तर उहाँसँग पनि हाम्रो समाचार आदान प्रदान भइसकेको छ। यो बाहेक लगभग यो एरियामा अब जग्गा लगभग क्लियर छ। अलिकति हामीले थप्नुपर्ने त 84, 85, 86सम्म हो हैन, त्यसको लागि पनि हामीले प्रयत्न गर्दैछौँ भन्दै यहाँ तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। यहाँ सिस्नो छ, कृपया त्यो सिस्नोहरू पनि नटिपिदिनुहोस्, त्यसलाई व्यवस्थापन गरौँ हैन। तर हामी सिस्नो प्रिय, यहाँ स्थानीयहरूको कतिको चाहिँ अहिले पनि बोट बिरुवाहरू छन्, त्यो स्थानीय यहाँका जसको जग्गा थिए, घर थिए, उहाँहरूको चाहिँ बोट बिरुवाहरू अहिले पनि सारी नसक्नु भएको अवस्था छ हैन। त्यसले गर्दाखेरि त्यो सानोतिनो कुरामा हामी नलोभ्यौँ। आजदेखि हामी यहाँ एकमुष्ट भएर श्रमदान गर्दैछौँ। त्यसको निम्ति सम्पूर्णलाई म जय सुम्निमा पारुहाङ भन्न चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। धन्यवाद।
बाङ्गे नडा जति कालो आउनु भएको छ सबैले नाम लेखाउनु होला, नाम लेखाउनु नबिर्सिनु होला, हाजिरा दिनु होला। हाजिरा गरेन भने त एब्सेन्ट माना जान्छ। त्यो भएर सबैले त्यहाँ आफ्नो नाम दर्ता गर्नु होला। हाम्रो IT करुणजी हुनुहुन्छ त्यहाँ, अरू हाम्रो
आउनु। यता आउनु यहाँ। ल यता चाहिँ काम सुरु भइसकेको अवस्था छ। ल आउनु साइना, आउनु। आउनु न साइना।
एकछिन सबैजना अलिकति
दाजु सेवा।
हावामा गाली खानु काम गरेर सँगै।
साइना यति आउनु। फेरि हराउनुहुन्छ अघि जस्तो।
हाम्रो लेभल कता छ? ए लेभल पनि पो लिएको छ।
कस्तो वार वारै छ नि हैन?
झाडु खान पठाइदिने हो।
वार वारे।
भिडियो तपाईँको राम्रो जान्छ, तपाईँ हाल्नु, हामी चाहिँ हाल्दैनौँ, हाम्रो जानु जाँदैन।
ए हुन्छ हुन्छ, एकछिन न, हामी सँगसँगै गर्ने हस्।
अनि भरे खिचौँ न बरु भन्दा हर्क साम्पाङज्यूसँग। हामी गएको ल।
कहाँ नहराउनु है,
यो खत्तम डाँडा रहेछ। यस्तो त छ भने ढुङ्गा नै ढुङ्गा।
भित्र चाहिँ हो नि त, भित्र होडो रहेछ।
यो पुरेको होइन नि, होइन?
हजुर त्यता होइन छोरी, सानो मान्छे ऊ पर अमिलोको फेदतिर जानु। माननीयज्यू चाहिँ यहाँ फलेको थियो। ए अमै, होस्, त्यो छिपेको छैन नि त। अमै, ऊ यहाँ माथि नि राखेको छ क्या मान्छेले। आउनु तल जानु, तल लु गो, सबैजना जानु। अहिले चाहिँ खानाको कार्यक्रम हुँदैछ। यसरी चाहिँ 1 बज्ने बेलामा एक्सक्युज मी, एक्सक्युज मी, excuse me, अलिकति मजा।
हामी अलिकति थोरै छिर्छौँ ल।
ए लड्नुहुन्छ है दाइ, अलिकति ल, निकै ठुलो ठुलो पो छौँ है। ल है, यसरी चाहिँ
कता जानुभएछ तपाईँ चाहिँ? हाम्रो हर्क साम्पाङ चाहिँ गइसक्यो क्या?
खै तल होला, अहिले जानु न, बेलुकासम्मै हुन्छ। ल हेरौँ अब सक्छ त विरोधीहरूले, यो देखेर त अनि ढलिसक्यो होला त्यो चिन्डे डाँडा सेतै भएको देख्दा त। ल हेरौँ त, त्यही भएर विरोध नगरौँ, सबैजना सामेल हौँ भनेको मैले।
कोही मान्दैन होइन, कोही मान्दैनन्।
नमस्ते। मान्दैनन्, नमानेर हुन्छ, यहाँ चिन्डे डाँडा सेतै भइसक्यो। अनि आमा यो गाडी त के हो? ल लु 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 लु
मकै त भाँचिसकेको रहेछ तर।
ल है, आमामामामामा, जन भयो भने काम कस्तो हुँदो रहेछ है
घाँस त कति भएको थियो, रिता दिदी आएन है, तलतिर घाँस कति हो कति।
र। आमामामामा, ल
उसले बिर्स्यो नि, उसले बिर्स्यो।
ल सबै यस्तो clean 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 सफा सफा भइरहेको छ आज चाहिँ।
के गर्नु पर्यो? निराकरण गर्नु पर्यो। अनि सबैभन्दा पहिलो सूचना दिने चाहिँ स्थानीय हो। स्थानीय
श्रमदाताज्यूहरूले चाहिँ यहाँ फाँड्दै हुनुहुन्छ।
अमेरिकामा बस्ने मान्छेलाई
झर्ना भाउजू पनि फाँड्नलाई जाँदै हुनुहुन्छ।
ड्युटी गरिराख्नु भएको छैन होइन, युरोपमा बस्ने उहाँहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ, नैतिक सहयोग गरिराख्नु भएको छ। अनि यसमा चाहिँ बन्छ भन्ने दाबी चाहिँ के हो भने
आमामामा, खाल्टोहरू कत्रो कत्रो भयो।
दाइ नपर्खिकन हिँड्नुहुन्छ,
अबै छब छब सातै गयो कि कुटुम,
दाइ नपर्खिकन हिँड्नुहुन्छ,
सातै गयो हौ। त्यस्तो नगर्नु है बेबी।
दाइ नपर्खिकन हिँड्नुहुन्छ। म तपाईँसँग
तपाईँ डाँडामा आउनु भनेको होइन मैले। ल जय सुम्निमा पारुहाङ। लु लु दाजु,
जुन सबै अब मलाई हेर्नु भन्नुभएको छ जेसिबीहरू।
के छ आज कति टाढाबाट कुन कुन ठाउँबाट आउनुभएछ दाजु?
आज दमकदेखिसम्म आएछ हौ।
दमकदेखि।
झापा हो, झापा मोरङ, तपाईँ यता अनि बरा क्षेत्र, चतरा, अनि यता उता तपाईँको गाईघाटसम्मबाट आएछ नि, उदयपुरको गाईघाटसम्मको भाइहरू पनि आउनु भएको छ होइन।
ए बडा क्षेत्र, हजुर हजुर। भने गाईघाटसम्म। उहाँहरू फर्किनु भयो कि यहीँ बस्नुहुन्छ दाजु?
उता झापा मोरङको भाइहरू चाहिँ बस्ने भन्ने कुरो गर्दै हुन्थ्यो होइन, 5-7 दिन बस्छौँ भन्दै हुन्थ्यो।
हजुर हजुर।
उहाँहरू चाहिँ बस्छ होला, किन उहाँहरू अस्ति हाम्रो दार्चुला गएको टोलीहरू गएको थियो, अनि बस्यो भन्ने कुरो गर्दै
ए ए ए हजुर। भनेपछि अब रोकिँदैन नि काम त दाजु, सरासर होइन?
रोकिँदैन। अब त यो चाहिँ यस्तो चाहिँ हुन्छ, अब आज जुन भयो अब यो आउनेहरू आउँदै गर्छ, जस्तो यो फिल्डको कामहरू हुँदै गर्छ, डेली हुन्छ होइन।
हजुर हजुर, यता आउनुहोस् न दाजु।
फिल्डको कामहरू डेली हुन्छ। यो नसकिन्जेलसम्म फिल्ड यो खर्याउने काम भइरहेको छ, किनभने 5 मिटर 5 फुट पनि जानुपर्छ नि त।
हजुर। 5 फुट मुनि।
निकै गहिरो हो 5 फुट भनेको।
हजुर हजुर
त्यो भएपछि अनि अब जस्तै यो साइडमा ड्रेन बनाउने होइन, तपाईँको कुलो काट्ने टोलीहरू भोलिदेखि लाग्छ उतातिर, अनि अस्थायी टोइलेट बनाउने टोलीहरू उता लाग्छ, अब धाराको टोलीहरू छुटिसकेको छ, अनि अब इलेक्ट्रिक टोलीहरू यहाँ त सबै काम प्रायः जसो बाँडफाँड भयो भने मोटामोटी चाहिँ।
हजुर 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 हो।
अनि अब अलिकति श्रमदानदाताहरू चाहिँ आउने चाहिँ अब आउनेहरू आउँदै गर्छ, किन अहिले सुरुवातीमा श्रमदाताहरूको होइन अलिकति काम छुटेको छैन नि त, अहिले मेसिनकै काम ज्यादा भइरहेको छ।
हजुर।
तर पनि आउनेहरूलाई यहाँनिर welcome छ।
भनेपछि टाढाबाट आउनुहुने हाम्रो श्रमदाताज्यूहरूको लागि क्याम्पिङ जस्तै बस्नुको सुविधा चाहिँ।
आउनेहरूलाई उहाँहरूको लागि चाहिँ क्याम्प बनाउने कुरा चाहिँ अब दाजु हामी सल्लाह गर्दैछौँ, अब कहाँनिर बनाउने लोकेसन पनि चुज गरेर होइन दाजु?
हजुर एकछिन
हजुर, त्यो अलिकति अब मन्थन हुन्छ, मन्थन भएपछि हामी बनाउँछौँ।
लोकेसन
दिनेश दाजु सेवा। अनि त्यही त कुरा हुँदैछ यहाँ दाजुसँग, हाम्रो श्रमदाताज्यूहरू टाढाबाट टाढाबाट आउनुहुने त अब बस्दै आउनुहुन्छ होला, उहाँहरूको लागि कता के गर्नुहुँदैछ भनेर नि।
त्यसको बारेमा तपाईँलाई अब अरूले पनि विभिन्न सामाजिक सञ्जाल दिइसक्नु भएको छ, हाम्रो भन्नु होला। अब हामीले चाहिँ एउटा श्रमदान भिलेज बनाउँछौँ।
हो
त्यो भिलेजमा बनाउँदाखेरि कसले, तपाईँहरू स्थानीय हुनुहुन्छ, तपाईँले सक्नु भने तलतिर मान्छे खोजौँला, उहाँहरूलाई खाना बस्न सबै कुरो हेर्नका लागि एउटा समिति बनाउँछौँ हामी।
हो हो
त्यो समितिले हेर्ने खाना, तर खाना कस्तो कसरी हुन्छ भने त्यो खाना ठ्याक्कै चाहिँ नि होटेलमा 300 भन्छ भने यहाँ 100 हुन्छ। तर त्यो तपाईँहरूको परिपूर्ति कहाँबाट गर्ने, कसो गर्नुपर्ने कुरो फेरि हामी प्रतिष्ठानले त्यो कुरो मिलाउँछ। र यो समिति बनाउँदाखेरि विशेष गरेर मैले के भन्छु भने स्थानीय साथीहरू, स्थानीय छोरीचेलीहरू राखेर गर्नुपर्छ र समन्वय गरेर तलबाट आउने मान्छेभन्दा मलाई लागेको यो मिडिया मार्फत गलत मेसेज नजाओस्, अरूले
अवश्य
हो हो हो
फेरि यो गलत नभन्नुन्, तपाईँले त लगाइहाल्नुहुन्छ फेरि ठ्याक्कै अहिले एकछिनमा, गलत मेसेज नजाओस्।
हो
हजुर।
तर यहीँको लोकल मान्छेले बनायो भने हामी आउनु पनि पर्दैन। जो श्रमदाता आउँछन् त्यहाँ ल है यतिजना आयो भने दिन्छौँ, उनीहरूले
हो ल, तपाईँले मेरो कुरा ठ्याक्कै मिलाइदिनु
हो
ठ्याक्कै बनाएर राख्छन्, बनाएर खुवाउने हो।
हो, किनकि
त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैभन्दा यहाँ स्थानीयवासीहरूसँग अलिक ठुलो समन्वय गरेर अगाडि बढ्छ।
हो
हुन्छ, हस्, धन्यवाद दाइ।
हाम्रो लागि सबैभन्दा ठुलो चाहिँ तपाईँको साथ सहयोग पाउने भनेको स्थानीयबाट हो।
हो हो
किन यो चाहिँ मैले कहाँनिर भने म दार्चुलाको उदाहरण दिन्छु, किनकि दार्चुलामा हामी यति चाहिँ होइन स्थानीयसँग हाम्रो माया सम्बन्ध बस्यो, त्यो भएर हामीलाई काम गर्नु पनि यति सहज भयो होइन।
हो हो
हरेक कुरो उहाँले यो कुरो चाहियो भन्दा लु फ्याट्टै ल्याइदिने होइन, यस्तो भयो ए हामी छौँ नि भने त्यो हिसाबले उहाँले आफ्नो भनौँ नि उहाँले बस्ने ठाउँ, सुत्ने ठाउँ, उहाँहरूको ओढ्ने ओछ्याउने यस्तो दिएर माया गरिराख्नु।
हो
तर त्यसको लागि चाहिँ हामीले पनि वातावरण बनाउनुपर्छ होइन, हाम्रो प्रतिष्ठानको तर्फबाट पनि त्यो खालको पहल कदमी लिनुपर्छ होइन, त्यो खालको चाहिँ स्थानीयलाई पनि हामीले त्यो इन्भल्भ गराउनुपर्छ होइन।
हो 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 हजुर
तर स्थानीयलाई त किनकि उहाँलाई त थाहा हुँदैन, थाहा भएर पनि फेरि कसरी आफै आउने होइन।
हो
त्यो भएर त हामीले चाहिँ खोज्नुपर्छ स्थानीयमा को को हुनुहुन्छ यहाँनिर होइन, के केहरू उहाँले साथ सहयोग दिनुसक्छ, त्यो तरिकाको हामीले छलफल गरेर अगाडि बढ्नुपर्छ।
हो हो हजुर
बहिनी अब बाहिरबाट आउनेहरूलाई चाहिँ त्यही हो, अब मेन कुरो तपाईँहरूसँगै हामी सल्लाह गर्छौँ बा यो चाहिँ बा तपाईँहरूले पनि बा यहाँ, किनकि अब यो यत्रो ठुलो यहाँनिर चाहिँ अभियान हुँदै गर्दा, प्रोजेक्ट बन्दै गर्दा स्थानीयले पनि त केही कुरो त होइन पाउनु पऱ्यो नि त होइन।
हजुर हो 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 हो
किनकि भोलिको त हामीले बनाएर त फेरि हामी आफ्नो आफ्नो घरमा जान्छौँ या त बिहा अर्को अभियानमातिर जान्छौँ।
हो हो
यसलाई हेर्दै गर्ने, रुङ्ने असली चौकीदार, असली तपाईँहरूको चाहिँ होइन यहाँको रेखदेख गर्ने त तपाईँहरू हो, स्थानीय हो।
हो हो।
त्यही भएर स्थानीयलाई चाहिँ हामी छुटाउँदैनौँ र स्थानीयसँग सहकार्य गरेर अगाडि बढ्छौँ।
हुन्छ, हस् त, धन्यवाद।
हस्, धन्यवाद।
खोइ हाम्रो माननीयज्यू खोइ? यतै आउनु भएको थियो त।
खुलेको यस्तो दामी खुल्यो अहिले फेरि।
सम्मान गरेको भन्नु नि।
मेरो शिरको के भएको छ? ल साह्रै रमाइलो गर्नुभयो, फेरि रमाइलो
ल यति बेला मानवज्यूलाई चाहिँ नि
फेरि रमाइलो गर्नुभयो फेरि।
सगरमाथा जत्तिकै उच्च शिर रहोस् भन्नको लागि चाहिँ नि यति बेला चाहिँ नि ढाका टोपी लगाएर चाहिँ नि
टाउको टाउको ठुलो छ नि, टाउको ठुलो छ नि।
ढाका टोपी लगाइदिइराख्नु भएको छ।
कति रमाइलोहरू हौ, कति साह्रो रमाइलोहरू। के हो नाम तिम्रो चाहिँ?
ल एउटा ग्रुप फोटो नि खिचिहाल्नु नि त।
सानो बाबुहरूलाई चाहिँ यति बेला सम्मान गरिराख्नु भएको छ।
यता आउनु भान्जाहरू, भान्जाहरू यता आउनु ल। साह्रो रमाइलो। कतिचोटि हो हैरान खेलायो।
उहाँ चाहिँ सीमा राई धरान 11बाट हुनुहुन्छ। उहाँले चाहिँ शमशेर बहादुर राई र चन्द्रकला राई बाबा आमाको नाममा धरान 11 जो अहिले चाहिँ हङकङमा हुनुहुन्छ, उहाँहरूको नामबाट यो सुम्निमा पारुहाङ प्रतिष्ठान निर्माणार्थ रु 1,00,111 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ र मैले लिँदैछु।
छैन, तपाईँ हिँड्नु त घर,
उहाँलाई धेरै धेरै
ल भान्जाहरूले दिनु, ल भान्जाहरूले दिनु त।
तपाईँ हिँड्नु।
ल।
यहाँ चाहिँ अघि नै हामीले गनिसके।